सम्पूर्णमा नमस्ते, छ्याजालो स्वागत छ सानो धर्मेश युट्युब च्यानलमा। हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। मेरो कार्यव्यस्तताको कारणले गर्दा आजभोलि मैले युट्युबमा भिडियोहरू ल्याउन सकेको छैन, तैपनि हजुरहरूले ढिलै भए पनि यो भिडियोहरूलाई मन पराइदिनु हुनेछ भन्ने आशामा छु। आज चाहिँ हामी यता गुम्बातिर छौँ। हाम्रो ठुलो फुपू बित्नु भएको कति चाडो 2 वर्ष पुगिसकेको रहेछ है। बत्ती बाल्नलाई हामी यता आएका छौँ। के गर्ने हजुर, मान्छेले जन्मदै मरण लिएर आएको हुने रहेछ। यस्तै भनेर चित्त बुझाउनु पर्यो, गाह्रो छ हजुर, के गर्नु। हाम्रो पुसै काका दाई यता आथे। गुम्बाहरूमा आयो भने चाहिँ झन्डा देखेर नि कस्तो मन आनन्द हुन्छ कि। यता कान्छी आमा, कान्छा ज्वाइँ, ठुलो भेना, आमा, ल हाम्रो आमा यता। ल आजको हाम्रो कार्यक्रम चाहिँ यो गुम्बाभित्र भर्खरै बिहा थियो, भ्याइएर अब हाम्रो कार्यक्रम सुरु हुन लागेको छ। अब हाम्रो चाहिँ कार्यक्रम सुरु हुन लागेको छ।
एउटा कार्टुनमा
र सुरु हुन लागेछ, सबै ठिपानी खाँदै हुनुहुन्छ। बत्ती बाले होइन, धुप बालिदिने हो र? हँ? ठुलो फुपू। ल हाम्रो अब पूजा सुरु भयो। फुपूको 2 वर्षको बत्ती बाल्ने कार्यक्रम। ल हाम्रो सुरुको पूजाको छ्या हुँदैछ।
ཚེ་རིང་སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བསོད་ནམས་ཀྱིས་འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བཛྲ་བྷཱུ་མི་ཨཱཿཧཱུྃ། ཡོངས་སུ་དག་པ་དབང་ཆེན་ས་ཀྱི་ས་གཞི་ཨོཾ་བཛྲ་རི་མི་ཨཱཿཧཱུྃ། ཛ་རི་གུ་རུ་ཀེ་གུ་ར་ཝི་ཛ་ཨོཾ་ཀྲི་ཀ་པ་རི་ར་ཤ་རི་པ་པོ་ལོ་ཛམ་པ་ལི་ནོ་པ་ལ་ཞེ་ཇ་ཏ་མེ་ཀ་རི་ཏ་ལོ་པ་ལ་ཡ་ཏ་ཡ། ཏ་ལམ་ཟེ་ཏྲ་ཏ་མེ་ཀ་ཏ་ཏ་མེ་ཀ་ཀ་ཏ་རི་པར་ཤེ་རི་ཝ་ལ་སངས་རྒྱས་ཟེ་ནས་བྱིན་གྱིས་བརླབ་ཏུ་གསོལ། ས་གཞི་བེ་ཇེ་ཇི་བཞིན་མི་འདུག་ཀྱང་འགྲོ་བ་འདུལ་བྱེད་ཀྱི་མེ། སངས་རྒྱས་ཆོས་སྟོན་ཕན་བདེ་འབར་བ་ཡི། སྤྲུལ་སྐུ་རྣམ་པ་ཟེར་བ་གཟིགས་པར་ཤོག། གུ་རུ་རཏྣ་མཎྜལ་བུ་ས་བི་ཀ་ས་མ་ཏ་ས་ར་མ་ས་མ་ཡ། ཡིད་ཆེས་མི་རྟག་སོགས་པ་དེ་ཁོ་ནས་བྱང་ཆུབ་ལ། དུས་གསུམ་དུས་གསུམ་རྒྱུ་ལ་ཐོས་པ་ལ་སོགས་པ་དེ་འདྲ་འཛིན་པའི་རིགས་ཀྱི་ཟས་དམ་པ་དང་ཀུན་གྱི་འགྲོ་ལ་འགྲོ་བར་ཤོག། ཞི་དང་བདེ་བ་ཨོ་རྒྱན་གྱི་ལུས་དང་ལམ་དང་དེ་ཚེ། སྡིག་པ་དང་ནི་དགེ་བ་ཇི་སྲིད་པ་དེ་དག་ཐམས་ཅད་བདག་གིས་སོ་སོར་བཤགས། ཕྱོགས་བཅུའི་རྒྱལ་བ་རྣམས་དང་སངས་རྒྱས་སྲས། རང་རྒྱལ་རྣམ་པ་ཀུན་དང་མི་གཡོ་དང་། འགྲོ་བ་ཀུན་གྱི་སོ་སོ་ཡི་རང་ངོ་སོ་བ་ཡི་དགེ་བ་ཅི་བྱས་བདག་གིས་ཅི་བྱས་ཐམས་ཅད་བདག་གིས་བཤགས་པར་བགྱིའོ།
ཡུལ་འཁོར་འདི་གང་སར་དང་དུ་འདྲེན་པར་ཤོག། རིགས་ཀྱི་དབང་གིས་རིགས་དྲུག་ཡུལ་དུ་ཞིང་། བག་ཆགས་དབང་གིས་འཁོར་བ་འདིར་བཞག། དུས་ཕྱོགས་བཟང་པོ་ འདི་ཡི་ཕྱོགས་ མཚམས་ནས།
अब खाना चढाउने बेला भएको छ फुपूहरूलाई।
དལ་འབྱོར་ཆོས་ཀྱི་ བདེན་པའི་ལུས་དང་། དཀྱིལ་འཁོར་ཆེན་དུ་བྱོན་པའི་རྟེན་འབྲེལ་དང་། མར་མེ་མཛད་ལ་དམ་པའི་བསྟན་འཛིན་མཚན་དུ་ཚངས་པར་སུ་ཡི་དེ་ཚེ་དཔག་བསམ་ཡི་དྭགས་ལ་གྱུར་ཅིག། ཐུགས་སྲས་དབང་པོ་བྱམས་པའི་སྐུ་རིང་གི། ཐོས་བསམ་སྒོམ་གསུམ་ཡང་དག་ལམ་གྱི། སོ་སོའི་ཚུལ་ལ་ཉེས་བྱས་སྐུ་ཚེ་ཚེ། དྲན་པའི་དྲན་པ་དག་ཚེ་དྲན་པར་ཤོག། ངོ་ཅག་རྣམས་ཀྱི་ཆོས་ཀྱི་ནོར་བཟང་ཚེ། མ་དག་འགྲོ་བ་དྲུག་གི་ཁམས་རྣམས་སུ། རྒྱང་རིང་ཆུ་རིང་མ་རིང་ད་སེ་རིང་འདུན་མ་སྤངས་པའི།
आज बत्ती बाल्ने कार्यक्रम हाम्रो औमुबाट फुपूलाई फर्स्ट बत्ती।
बाहिरै छ।
एउटा चलाएर हो त्यहाँ राखिदिनु भयो हो त्यो ठुलो।
यसो अलिकति घिउमा जगाल्नु नि टुप्पा।
चारै कुनाबाट
कुनाबाट बाल्दा हो है।
ल भयो। ल के भन्नु नानी बाबु थियो नि, त्यही सार्नु।
आफै मरेको हो।
ए।
तिन तिनवटा।
तिन तिनवटा जलायो हुन्छ। लास्टमा जलायो। ल पछाडि कान्छालाई देऊ।
उता दिनु।
आज पनि अगाडि पुग्ने गाली गर्न पर्ने।
पर्दैन पर्दैन।
पर्दैन पर्दैन।
ए बत्ती जलाएर भित्रै आउनुहोस् है, फेरि खाना खाने तल्लोपट्टि फेरि यहीँ।
पूजा फेरि जाने हो दोबारा। फेरि पाठ गरेपछि फेरि
माथि।
उतै जाने नि फेरि बत्ती जलाएर।
जलाइसकेको।
नि भाउजूलाई नि भाउजूलाई सोल्टिनी भनेर हो नि त।
होइन होइन।
होइन, सोल्टिनी नि भन्छ।
सोल्टिनी भएर पो दाइले ल्याएको त होइन?
त्यही त।
आउनै सोल्टिनी।
ए मडी हो बाल्यो तिमीले?
क्यामेराको क्वालिटी घट्दै जाँदो।
यसो गर्नुपर्छ कि यसरी दल्यो भने।
होइन, यसको सेटिङ नमिलेर होला।
सेटिङ के सेटिङ हो?
हुन्छ होला नि, छिटो छिटो सिधाइदिनुपर्छ कि फेरि घर लानु पर्यो नि।
ए अँ, जलाउ त बरु होली होली गरेर।
थाल ल्याउनु खोजेर ल्याउनु।
भयो आमा, जलाउ त। अँ ल जलाउ, चार पाँचवटा जलाउ। ए मेरो लौरी कता गयो?
ऊ त्यहीँ राख्नु।
यस्तो पनि भयो छताइ।
ताते ल।
ताते ताते ल।
खै त अरू यति नै हो।
अँ, ऊ आमाहरूलाई बोलाउँछ, यो सिध्याएर फेरि बत्ती लानुपर्छ कि।
अनि कता गएर फेरि?
औ मेरो कान्छी जानु होला।
यहाँ खाली छ, बालिदिनु त बालिदिनु। छिटो छिटो सिध्याएर फेरि बत्ती चलाउनु लानुपर्छ कि। आफूहरूलाई त 10-12 राखिदिए हुन्छ। बाल्नु न छ त, अनि तिन चारवटा चार पाँचवटा बाल्नु न।
आउनु चोक हाल्नु होइन।
ए अँ, खाना दिनु।
को छ बाँकी? ल ल ल दाइ ल। अब छैन, अरू त सबै सिद्धियो क्या घरको मान्छेहरू। मान्छे त धेरै छैन फेरि। फुपू कहाँ गयो?
फुपू त्यो खानेकुरा चढाउन गयो खै उता बत्ती थियो कि आएको छैन।
यो बाबुसँग गर्थ्यो। एउटा थाल लिएर आइदियो भने बत्ती लान्छ है बत्ती है।
ल अब त भ्याइयो होला आँसुहरू। आधा आधा ल बाल्नु हजुर अब।
बत्ती चढाउनु बत्ती चढाउनु
हो त्यही हो।
कतिवटा पुग्यो? पाँचवटा सातवटा।
आमा आइज।
तेरो फुल लाग्दैन।
यहाँ आइज, यहीँ यहाँ छ।
यता बाल्ने सिधाइदिनु है अब।
फुपू चाहिएन त नि।
आइयो फुपू कहाँ गयो त नि?
फुपू त त्यो खाना चढाउन जानुभएको।
एउटा दुइटा फुपू राख्यो बाबु।
यहाँ आइसक्यो।
दुई तिनवटा बाल्नु।
कतिवटा बाल्यो? एउटा बाल्यो?
दुईटा रहेछ नि ल।
पैसा यहाँ हातमा।
त्यो सबै
यो आँसु हाल्नु पो त।
त्यही हो क्या आँसुहरू सिद्धियो त अनि तपाईँ होइन आँसु सक्यो अब। कतिवटा होला अनि चढाउन?
म पनि आँसु हो र तिनवटा।
बाल्नु कि सबैले?
ए दाइलाई बाल्न दिनु त लास्टमा भइगयो त ल।
तैँले बाल्न त त्यहाँ उ त्यो।
बाल भनेकै मैले।
हो त्यो रहेछ बाल्नु।
कतिवटा आएको लाने सातवटा?
हाम्रो चाहिँ अब बत्ती बालेर नि भ्याइयो। बत्ती बालेर बत्ती बाल्नु भनेको अब लगभग पूजा कान्छी। अब हाम्रो फुपूलाई हाम्रो बाबाहरू आमाहरूबाट बत्ती चढाउने कार्यक्रम हुँदैछ आँस्योबाट। नानी होइन त्यस्तो नभएन। ल हाम्रो तिनवटा आमाहरू। नानीले लैजाला नि। ल अब लगभग हाम्रो पूजा भइएको अवस्था। अब अन्तिम पाठ पढ्न बाँकी छ। हाम्रो उनीहरू गाउँको दाजुहरू चारजना।
बत्ती मुरै। सिद्धि होला अब।
आँसेको बत्तीहरू।
Ram Yang Ram Yang Ram Yang
फुपु हजुर त सक्नुहुन्न।